यता। आम्माम
रहेछ भने।
आम्माम रसै रस है, कलिलो है,
तर यो चाहिँ रस प्रचुर मात्रामा छ, कलिलो। आज यो फेरि अन्तिम लास्ट मिखार पाखार भन्ने न, अब अन्तिम झ्यालहरू पनि सुकेर गयो, अब शेष यो चाहिँ लास्ट।
अन्तिम शेष। यो त लास्ट हो है।
अब दर्शकहरूले फेरि थुक निल्छ होला हो। तर यो चाहिँ रस प्रचुर मात्रामा छ, कलिलो।
रसै रस है, कलिलो है।
कोही कोही दर्शकहरूले त भन्छ टिका पनि लगाउनु भनेर, तर अब यहाँ टिका लगाउने बिहा त छैन रहेछ। अन्तिम यो म्याचुट बीज त मैले राखिसकिहालेँ होइन।
हजुर, अर्को पनि
अब यस्तै प्रकारले यो चाहिँ हामीले आज साउनको अन्त ए साउनको सुरुवातमा, अब यो साउन त तपाईँको सकिसकेको हुन्छ नि त होइन, अब नेक्स्ट लगाउनु पर्ने हुन्छ। अब यो चाहिँ अन्तिम हो। यो चाहिँ एकदम कलिलो खालको छ,
कलिलो रहेछ है यो, यस्तो त मिठो है।
यो चाहिँ धेरै मिठो, पानी प्रचुर मात्रामा हुन्छ, रस इस।
आम्माम है,
यो चाहिँ बोक्रैसँग ग्राम कुडुम खानुपर्छ हो, बोक्रैसँग खानुपर्छ भाइ।
आम्मा
यो चाहिँ ग्राम कुडुम, तपाईँलाई पेट पनि शीतल, धेरै गर्मी छ आज, त्यही कारणले काँक्रा खानुभयो भने चाहिँ पेट शीतल, अन्त पिसाबको समस्या हुँदा पनि क्लियर पनि हुन्छ पिसाब, किन 2 घन्टामा त काँक्रा पचिहाल्छ हो।
रामगुडुम। हजुर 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 हजुर।
यसमा त प्रचुर मात्रामा रस छ नि त होइन। अब यही प्रकारले डल्ले खोर्सानी चाहिँ यसमा चाहिँ तपाईँको रातो परेको छ, यो चाहिँ फेरि सेन्टेड, यो चाहिँ नखाउँ होला, पसिना निक्लिन्छ नि।
यस्तो टोकाइ
पोख्ने चाहिँ हाम्रो जितस कुलुङ रहेछ, उहाँले चाहिँ अब उहाँले चाहिँ पोख्छ होला जस्तो लाग्छ।
आम्मा, आज चाहिँ उहाँ छैन
काँक्राको आज मजा यस्तै भयो। आज एकदम गरम भएकोले गर्दा काँक्रा चाहिँ अति नै रुच्ने भयो।
है, ठिक्कमा है।
ठिक समयमा। लो
लु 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 पक्यो।
लो
आम्मामामामा सक्यो नि हौ।
पेट गरम हुनेलाई यो अच्छा हुन्छ है।
पेट गरम हुनेलाई राम्रो है।
पेट गरम, जसको पेट गरम छ यो चाहिँ खाइरहनु पर्छ। अनि यसको अझै पिरो बेसी नहालेर सलाद, एउटा फुल बन्दाकोपी, लम्बेडा, काँचो लम्बेडा, काँक्रा मिसाएर खायो भने पेट गरम हुने, पिसाब पोल्ने बिमारलाई पनि निकै आराम हुन्छ।
ए
त्यही कारणले गर्दा यही पेट गरम, कसैको पिसाब पोल्ने, कसैको जन्डिस सुरु हुँदैछ भने चाहिँ यो काँक्राले निकै आराम र फलदायक हुन्छ।
लु त लु सुरु गरौँ हामी।
लु सुरु गरौँ।
लु लु यहाँ जितस दादाकोबाट पहिला।
लु जितस दाजु
मैले सुरु गरेँ,
लु लु दियो नि हौ।
दामी लगाए।
आम्मामामामामा
यसरी गर्नुपर्छ है, चोबेर भन्दा पनि यसरी दल्नुपर्छ कि।
हजुर ठिक गरेँ भने।
लु खाङ।
आम्मामामा कस्तो छ, दामी छ यता।
पिरो चाहिँ अच्छा, यतिको पिरोमा हो
आम्मामा दामी है।
यो डल्ले खोर्सानी चाहिँ हाम्रो जितस दाजुले टोक चाख्छ कि भन्ने,
यो ग्यासमा डल्लै चाख्नु सकिँदैन।
खै म चाकिदिन्छु नि त।
लु त
यो मेरै बारीको कस्तो त रहेछ भने।
आम्मामा पिरो छ।
त्यो खायो भने ग्यासको बिमार जति हुन्छ, खाने राम्रो
यसले
यसको चाहिँ तपाईँको यसको चाहिँ मेन चाहिँ फ्लेभर
सकिँदैन नि त।
फ्लेभर है।
यो डल्लेको यति मिठो सेन्टेड हुन्छ कि।
त्यो आम सेन्ट कस्तो आयो है। त्यसै खाउँ खाउँ लागिहाल्छ नि हौ। ल अब चाहिँ म पनि खान्छु है।
अब चाहिँ भाइको पालो
कडा दिने कडा।
गरममा यसरी त खानुपर्छ त, भोक पनि टर्ने
ठिकै हो ठिक हो। भोक पनि टर्ने बारीमा है।
गरम।
ल दिपन दाजुले चाहिँ कसरी चाहिँ खाँदो रहेछ भन्ने पनि हुन्छ नि त होइन, देखाउँथेँ म प्रायः मेरो बारीको, तर आज चाहिँ मैले खाएको चाहिँ देखाइदिएको छु। दर्शकहरूलाई कस्तो लाग्यो कमेन्टमा तपाईँहरूले लेख्नु होला।
लेख्नु होला हजुर, हुन्छ। ओके ल अब हामी सुरु गर्दैछौँ है। र काँक्रा कलिलो छ, एकदमै रसिलो, रसै रस भएको। र जितस दाजु पनि हुनुहुन्छ यहाँ, हाम्रो दिपन दा पनि। अब चाहिँ हामी सुरु गर्ने। ल